चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 28 आन्द्रौलीका अन्द्रौली युवा क्लबका युवाहरूले भरतपुर महानगरपालिका वडा नम्बर 28मा सरसफाई गरेका छन्। अन्द्रौली युवा क्लबले हामी सबैको एउटै गाउँ, सफा स्वच्छ सुन्दर गाउँ भन्ने नाराका साथ सरसफाई अभियान सम्पन्न गरेको हो। क्लबले सफा गाउँ रोगबाट बचाउँ, जथाभावी फोहोर नफालौँ, सरसफाई अभियानलाई अगाडि बढाउँ, गाउँलाई स्वस्थ र सुन्दर बनाऊँ, सफा र सुन्दर गाउँ निर्माणमा हामी सबैको अभियान यी र यस्ता प्लेकार्ड बोकी सरसफाई अभियान सम्पन्न गरेको हो। क्लबले आफ्नो ठाउँ आफै बनाऊ, गाउँलाई सफा सुन्दर र हराभरा बनाऊ, युवा एकता आजको आवश्यकता भन्ने सोचका साथ समाजमा एउटा परिवर्तनको सुरुवात भएको सन्देश दिएको छ।
अन्द्रौली युवा क्लबले आज एकादशीको दिन सरसफाई अभियान गरेको छ र आफ्नो गाउँ आफ्नो ठाउँ आफै सफा गरौँ भन्ने अभियानका सहित सरसफाई गरौँ, समाज सधैँ स्वच्छ राखौँ भन्ने अभियानका सहित अन्द्रौली युवा क्लब आज एकादशीको मेलाको दिन यस गोलाघाट स्थित पर्यटकीय ठाउँमा आएका छौँ। आज सरसफाई अभियान लिएर मूल नारा सफा सुन्दर राखौँ आफ्नो समाज भन्ने उद्देश्यका साथ अन्द्रौली युवा क्लब आज।
अन्द्रौली युवा क्लबको सरसफाई अभियान एउटा सरसफाई अभियान मात्र नभएर एउटा समाजमा सकारात्मक सोच, जनचेतना र जनजागरणको अभियान पनि रहेको छ। अन्द्रौली युवा क्लबले सरसफाई मात्रै नभएर क्लब कोषबाट नै डस्टबिन लगायतका फोहोर व्यवस्थापन र सरसफाइका सामग्रीहरू सार्वजनिक स्थानमा राखेको छ। सरसफाई अभियानमा सम्पूर्ण क्लब सदस्यहरूको कामबाट समाजमा एउटा सकारात्मक सन्देश पनि गएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 28मा रहेको यस क्लबले भरतपुर मात्रै नभएर समग्र देशकै एउटा नमुना क्लब बनाउने उद्देश्य राखेको छ।